स्वागत छ तपाईहरुलाई, म गणेश थापा। आजको यस भिडियोमा मैले एउटा किताबको समरी लिएर आएको छु, जुन किताब संसारभरिमा सबैभन्दा बढी बिक्री भएका पपुलर किताबहरूमध्येको एउटा किताब हो। तपाईहरुले पनि यो किताब पढ्नु भएको छैन भने अवश्य पनि एकपटक यो किताब पढ्नुहोला। यो किताबलाई एकचोटि होइन, जतिचोटि पढ्यो हामीले त्यति नै चोटि विभिन्न नयाँ नयाँ कुराहरू सिक्न र नयाँ नयाँ ज्ञानहरू लिन सकिन्छ। यो किताब संसारभरिमा सबैभन्दा बढी बिक्री हुनुमा, पपुलर हुनुमा यसको एउटा छुट्टै रोचक जानकारी पनि छ। त्यो के हो त भन्दाखेरि यो किताब जुन आफ्नो एउटा स्ट्रगलको पिरियड हुन्छ, क्यारियरमा होस् या बिजनेसमा होस्, त्यो फेजमा मानिसहरूले यो किताब किनेर पढेर बढी पपुलर भएको, बढी बिक्री भएको किताब होइन कि यो किताब आफ्नो क्यारियरमा, आफ्नो बिजनेसमा सफलता प्राप्त गरिसकेका मानिसहरूले पढेर रेकमेन्डेसन गरेको र अरू मानिसहरू जो आफ्नो क्यारियर बिजनेसमा स्ट्रगल गर्दै गरेको फेजमा हुन्छन् उनीहरूले पनि यो किताब किनेर पढेर रेकमेन्डेसन गरेका कारणले गर्दाखेरि यो किताब संसारभरिमा सबैभन्दा बढी बिक्री भएको पपुलर किताबको स्थानमा पर्न गएको हो। यो किताबमा विभिन्न प्याराडाइजहरू छन्, विभिन्न च्याप्टरहरू छन् र विभिन्न आफ्नो क्यारियर बिजनेसमा सफलता प्राप्त गरिसकेका मानिसहरूले दिएका रेकमेन्डेसनका पेजहरू छन्, जहाँ के जीवनको असली सफलता भनेको एउटा लग्जरी लाइफ बिताउनु नै हो त? त्यो लग्जरी लाइफ जहाँ तपाईँका आफन्तहरू, तपाईँसँग जोडिएका मान्छेहरू तपाईँको सफलतामा सेलिब्रेट गर्नको लागि, सेलिब्रेसन गर्नको लागि सँगै छैनन् भने त्यसलाई के को सफलता भन्ने, त्यसलाई के को साँचो सफलता भन्ने? त्यस्तै किसिमबाट आएर हामीहरू जब एउटा स्ट्रगल गर्दै अगाडि बढ्छौँ, जुन एउटा सफलताको शिखरमा पुग्छौँ, त्यो बेलामा आफूसँगै जोडिएका मानिसहरू आफू सँगसँगै अगाडि लिएर सँगै सफलताको जुन एउटा शिखर हुन्छ त्यहाँ पुग्न सकिएन, आफू मात्रै एउटा सफलताको शिखरमा पुगियो भने त्यसलाई के साँचो सफलता भनेर भनिन्छ त? यस्ता विभिन्न कुराहरू यस किताबमा उल्लेख गरिएका छन्। तपाईहरुले पनि अवश्य पनि एकचोटि यो किताब पढ्नुहोला र यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा यस किताबको समरीको बारेमा चर्चा गर्नेछु। आउनुहोस् कुरा गरौँ। किताबको नाम हो स्टीफन आर कवीले लेख्नुभएको the seven habit of highly effective people, प्रभावकारी मानिसका अद्भुत 7 बानीहरू। आजको यस भिडियोमा यी 7 बानीहरूलाई एकदमै सरल र छोटकरीमा पेश गर्ने कोसिस गर्नेछु। आउनुहोस् कुरा गरौँ ती 7वटा बानीहरू। स्टीफन आर कवीले लेख्नुभएको the seven habit of highly effective people, प्रभावकारी मानिसका अद्भुत 7 बानीहरूको बारेमा चर्चा गरौँ। जहाँ प्रभावकारी मानिसका बानीहरूको कुरा आउँछ त्यसमा सबैभन्दा पहिलो बानी हो बी प्रोएक्टिभ, अर्थात् जिम्मेवार बन्नु, जिम्मेवारी लिनु। प्रोएक्टिभ मानिसहरू आफ्नो जीवनको जिम्मेवार आफै हुने गर्छन्, जिम्मेवारी लिने गर्छन्। भनिन्छ मानिसहरू दुई प्रकारको हुने गर्छन्, एउटा रियाक्टिभ, अर्को प्रोएक्टिभ। रियाक्टिभ मानिसहरू सधैँ आफ्नो वरपरको वातावरणलाई दोष दिने गर्छन्, यो भएन त्यो भएन। उनीहरू सर्कल अफ कन्सर्न, एउटा चिन्ताको घेरामा नै अल्मलिरहेका हुन्छन्। घरको परिस्थिति ठिक थिएन त्यसैले मैले पढ्न सकिनँ, अफिसको नीति ठिक छैन, कम्पनीको नीति ठिक छैन, बोस ठिक छैन, यी विभिन्न कुराहरूमा उनीहरू अल्झिरहेका हुन्छन्। भनिन्छ उनीहरू समस्याको समाधान गर्नतर्फ लाग्दैनन् कि त्यो समस्याबाट कसरी उम्किएर भाग्ने त्यसको बारेमा मात्रै सोचिरहेका हुन्छन्। र अर्को थरी हुन्छन् प्रोएक्टिभ मानिसहरू। प्रोएक्टिभ मानिसहरू सर्कल अफ कन्सर्न होइन कि सर्कल अफ इन्फ्लुएन्समा ध्यान दिएर अगाडि बढ्ने गर्छन्। उनीहरू आफ्नो प्रभावको क्षेत्रलाई विचार पुर्याएर ध्यान दिएर अगाडि बढ्ने गर्छन्। आफूमा क्षमता छैन, कुनै स्किल छैन भने म यसलाई डेभलप गर्न सक्छु, आफ्नो पर्सनल ग्रोथको लागि इन्भेस्टमेन्ट गर्न सक्छु, यो बारेमा उनीहरू सोच्छन्। उनीहरू समस्यामा होइन कि समस्याको समाधानमा उनीहरू जोड दिने गर्छन्, समस्याको समाधानतिर उनीहरू लाग्छन्। आफू त अगाडि बढ्छन् नै बढ्छन्, आफू सँगसँगै जोडिएका मानिसहरूलाई पनि सँगसँगै अगाडि लिएर बढ्छन्, उनीहरूले प्रभाव छोडेर जान्छन्। त्यसैले भनिएको छ कि हामीहरू पनि प्रोएक्टिभ बन्ने गरौँ भनेर यो किताबमा उल्लेख गरिएको छ। त्यस्तै किसिमबाट दोस्रो बानीमा आउँछ begin with the end in mind, अर्थात् अन्त्यलाई सोचेर कामको सुरुवात गर्नु। कुनै पनि कामको सुरुवात गर्दाखेरि त्यो कामको लक्ष्य, उद्देश्य, रिजल्ट कस्तो होस् भन्ने तपाईँ चाहनुहुन्छ, त्यसलाई सोचेर नै अहिले गर्नुपर्ने कामहरू गर्ने भनेर भनिएको छ। जहाँ भनिएको छ कि कुनै पनि चिजको क्रिएसन, निर्माण दुईचोटि हुने गर्दछ। त्यो हो एउटा मेन्टल क्रिएसन मानसिक निर्माण र अर्को फिजिकल क्रिएसन, भौतिक निर्माण। जस्तो उदाहरणको लागि हामीहरू आफ्नो घर बनाउन गइरहेका छौँ भने सबैभन्दा पहिला त्यो घरको निर्माण हाम्रो दिमागमा हुने गर्छ। कहाँ किचन बनाउने, कहाँ डाइनिङ टेबल राख्ने, कहाँ टोयलेट बाथरुम बनाउने र कहाँ गार्डन बनाउने। त्यसपछि के हुन्छ, त्यो भौतिक रूपमा निर्माण हुँदै जाने गर्छ। त्यसरी नै हामीहरूले पनि आफ्नो गोल, लक्ष्य, उद्देश्य के हो त्यसलाई सोचेर, त्यसलाई भिजुलाइजेसन गरेर अहिले आफूले गर्नुपर्ने प्राथमिकता के हो त्यसलाई ध्यान दिएर अगाडि बढौँ भनेर भनिएको छ। जस्तै अर्को उदाहरणको लागि कुनै पनि एउटा सफल खेलाडीले ऊ आफ्नो खेलको मैदानमा उत्रिनुभन्दा पहिला त्यो खेलको रणनीति उसले आफ्नो दिमागमा भिजुलाइजेसन गरेको हुन्छ र जब ऊ वास्तविक रूपमा खेलको मैदानमा उत्रिन्छ उसले त्यो रणनीतिलाई इम्प्लिमेन्ट गर्दै जान्छ, त्यसलाई प्रयोग गर्दै जान्छ। त्यसपछि के हुन्छ, एउटा सफलताको शिखरमा पुग्छ, उसले आफ्नो गोललाई एचिभ गर्छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले पनि आफ्नो गोल टार्गेटलाई एचिभ गर्नको लागि त्यसको रिजल्ट हामी कस्तो चाहन्छौँ त्यसलाई भिजुलाइजेसन गरेर अहिले आफूले चाल्नुपर्ने स्टेपलाई चालेर अगाडि बढौँ भनेर भनिएको छ। त्यस्तै किसिमबाट नम्बर 3 मा आउँछ पुट फर्स्ट थिङ फर्स्ट। जुन कुरा पहिलो स्थानमा राख्नुपर्ने हो त्यसलाई पहिलो स्थानमा राखौँ भनेर भनिएको छ। जहाँ पहिलो बानीले प्रोएक्टिभ हुन सिकाउँछ, दोस्रो बानीले भिजुलाइजेसन गर्न सिकाउँछ, आफ्नो गोल लक्ष्यको बारेमा सोच्न सिकाउँछ भने तेस्रो बानीले पहिलो बानी र दोस्रो बानीलाई इम्प्लिमेन्ट गर्न सिकाउँछ। जब तपाईँ हामीहरू प्रोएक्टिभ बन्छौँ, आफ्नो लक्ष्य र गोलको बारेमा सोचेर भिजुलाइजेसन गरेर अगाडि बढ्छौँ, हामीले गर्नुपर्ने कामहरू धेरै हुन्छ। त्यसमा हामीले कुन काम आफूले गर्ने, कुन काम अरूको सपोर्ट लिएर गर्ने, त्यो प्राथमिकता छुट्याएर क्याटेगराइज गरेर प्रोटाइज गरेर अगाडि बढेनौँ भने हामीलाई के हुन्छ, काम गर्न गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि आफूले गर्नुपर्ने काम के के हुन् तिनलाई प्राथमिकता राखेर प्राथमिकता छुट्याएर अगाडि गर्नुपर्छ भन्ने कुरा तेस्रो बानीले सिकाउँछ। जस्तो उदाहरणको लागि एउटा कुनै व्यक्ति एउटा कुनै कम्पनीमा काम गर्दैछ, उनी एउटा नर्मल कर्मचारीको छन्, उनी एउटा नर्मल कर्मचारीको रूपमा छन् र उनको भविष्यको उद्देश्य भनेको त्यो कम्पनीमा एउटा सिनियर म्यानेजरको लेभलमा पुग्ने, राम्रो तलब खाने र राम्रो बोनस लिने हो भने अहिले उनले गर्नुपर्ने प्राथमिक काम के हो त? आफ्नो काम सँगसँगै उनले आफ्नो क्यारियर डेभलपमेन्टको लागि, पर्सनल ग्रोथको लागि आफूले आफैलाई आफ्नो स्किलमा इन्भेस्टमेन्ट गर्दै गएन भने उनले त्यो गोल एचिभ गर्न सक्दैन। भन्नको मतलब त्यो काम अहिलेको लागि अर्जेन्ट छैन तर भविष्यको लागि इम्पोर्टेन्ट छ, त्यसलाई ध्यान दिएर त्यसमा प्राथमिकतामा छुट्याएर अगाडि बढौँ भन्ने कुरा तेस्रो बानीले सिकाउँछ। आउनुहोस् कुरा गरौँ चौथो बानी। चौथो बानी हो थिङ्क विन विन, दुवै पक्षको सफलताको बारेमा सोच्नु। यो प्रभावकारी मानिसहरूमा यो बानी एकदम भरिएको हुन्छ, किनकि उनीहरूले आफ्नो सफलताको लागि मात्रै सोच्दैनन्, उनीहरूले आफू सँगसँगै जोडिएका मानिसहरूको सफलताको बारेमा पनि उनीहरूले सोचिरहेका हुन्छन्। किनकि भनिन्छ दौड, दौडिएनौ भने अरूले जित्छन् भनेर, तर त्यो दौडको के अर्थ, जहाँ दौडिएर एक्लै पुगिन्छ र त्यहाँ त्यो सफलतामा सेलिब्रेसन गर्नको लागि कोही पनि हुँदैनन् भने त्यो सफलताको कुनै अर्थ हुँदैन भनेर भनिएको छ। प्रभावकारी मानिसहरूले आफू सँगसँगै आफूसँग जोडिएको जुन रिलेसन छ, जुन बिजनेसमा जोडिएका मानिसहरू छन्, उनीहरूलाई पनि सँगै सफलताको शिखरमा लिएर जाने गर्छन्, जसले गर्दाखेरि उनीहरूले सफलताको स्वाद दीर्घकालीन रूपमा लिइरहन पाउँछन्। त्यसैले त भनिन्छ नि, सफल मानिसहरू सधैँ सफल हुँदै जान्छन्, किनकि उनीहरूले आफूसँगै जोडिएका मानिसहरू आफ्नो सफलताको लागि मात्र सोचेका हुँदैनन् कि उनीहरूले आफूसँगै जोडिएका मानिसहरूको सफलताको बारेमा पनि सोच्ने गर्दछन्। जहाँ यदि एउटा रोटी छ भने त्यो रोटीलाई दुईजनालाई बाँड्दाखेरि आफूलाई आफ्नो भागमा कसरी धेरै पर्छ भनेर बाँड्ने होइन कि कसरी त्यो रोटीलाई बाँड्दाखेरि दुवै पक्षलाई बराबर बाँड्न सकिन्छ, त्यो सोचको विकास गर्न यो बानीले सिकाउँछ। किनकि दुवै पक्षलाई रोटी बराबर बाँड्न सकियो भने त्यो सम्बन्ध दीर्घकालीन रूपमा अगाडि बढ्छ र त्यो बिजनेस पनि दीर्घकालीन रूपमा अगाडि बढेर जान्छ, जसले गर्दाखेरि त्यस्ता रोटीहरू बारम्बार बराबर रूपमा बाँड्दै त्यसको स्वाद लिँदै त्यो सफलताको स्वाद लिँदै अगाडि बढ्न सकिन्छ। यसरी थिङ्क विन विन चौथो बानीले दुवै पक्षको सोचको बारेमा विकास गर्न सिकाउँछ। भने पाँचौँ बानी छ स्टीफन आर कोभीले लेख्नुभएको पाँचौँ बानी हो, seek first to understand then to be understood. पहिला बुझ्ने कोसिस गर र आफ्नो कुरा बुझाऊ, पहिला अरूलाई बुझ त्यसपछि आफ्नो कुरा बुझाऊ भनेर भनेको छ। अहिले जति पनि समस्याहरू आएका छन् ती समस्याहरू भनेको अरूको कुरा नसुन्ने, किनकि कुरा सुने तापनि उत्तर दिनको लागि सुन्ने, बुझ्नको लागि सुन्ने होइन कि उत्तर दिनको लागि, जवाफ दिनको लागि सुन्ने प्रवृत्ति बढ्दै गइरहेको छ। हामीहरूलाई बोल्न सिकाइन्छ, यसरी बोल्ने, यहाँ बोल्ने भनेर बोल्न सिकाइन्छ, तर सुन्ने कसरी, कसरी सुन्ने, कसरी सुन्दा अरूले भनेको कुरालाई बुझ्न सकिन्छ त्यसको बारेमा हामीलाई सिकाइँदैन। जसले गर्दाखेरि एउटा कम्युनिकेसनमा के हुन्छ, ग्याप हुन्छ, जसले गर्दाखेरि विभिन्न प्रब्लमहरू निस्किन्छ। त्यसै कारणले गर्दाखेरि एउटा कम्युनिकेसन स्किलको बारेमा नै कुरा गर्ने हो भने जो मानिसले राम्रोसँग बुझ्न सक्छ, जसले राम्रोसँग बुझ्ने क्षमता राखेको हुन्छ, अरूले भनेको कुरालाई बुझेर सुनेर आफ्नो उत्तर र परामर्श दिने मानिस हुन्छ, उसले सबैलाई सँगसँगै अगाडि लिएर हिँड्न सक्छ। त्यसै कारणले गर्दाखेरि कसैले केही कुरा गर्दैछन् भने पहिला उनले भन्न खोजेको कुरा के हो त्यसलाई राम्रोसँग सुनौँ, बुझौँ, त्यसपछि मात्रै आफ्नो परामर्श दिने गरौँ। र सुन्दाखेरि जवाफ दिनको लागि सुन्ने होइन कि उसले के भन्न खोज्दैछन् त्यो बुझ्नको लागि सुन्ने गरौँ भन्ने कुरा यो पाँचौँ बानीले सिकाउँछ। त्यस्तै किसिमबाट आउँछ छैटौँ बानी, सेनर्जी, तालमेल मिलाउनु। प्रभावकारी मानिसहरू यो तालमेल मिलाउन साह्रै सिपालु हुन्छन्। उनीहरूले हरेक किसिमको सोच भएका मानिसहरू, हरेक किसिमका ब्याकग्राउन्ड भएका मानिसहरूको कुरा सुनेर सबैजनालाई एउटै एरियामा ल्याएर, एउटै बाटोमा ल्याएर सँगै हिँड्न सक्ने क्यापेसिटी जुन क्षमता हुन्छ यो प्रभावकारी मानिसहरूमा हुने गर्छ, जसले गर्दाखेरि ठुला ठुला समस्याहरू, ठुला ठुला प्रोजेक्टहरू सजिलै उनीहरू ह्यान्डल गर्न सक्छन्। हरेक किसिमका सोच भएका मानिसहरू हुन्छन्, हरेक किसिमका धारणा भएका मानिसहरू हुन्छन्। ती सबैको सोच धारणालाई सुनेर विचार गरेर सबैलाई एउटै पाटोमा, सबैलाई एउटै घेरामा लिएर सँगै हिँड्न सक्ने जुन परामर्श हुन्छ, जुन निष्कर्ष हुन्छ, जुन तालमेल मिलाउन सक्ने क्षमता हुन्छ, त्यो प्रभावकारी मानिसहरूमा भरिएको हुन्छ। उनीहरूले सबैको कुरा सुनेर, सबैको धारणा बुझेर, सबैको सोचको सम्मान गरेर सबैलाई समेटेर अगाडि हिँड्न सक्ने जुन परामर्शको निष्कर्ष उनीहरूले निकाल्छन्, जसले गर्दाखेरि ठुला ठुला प्रोजेक्टहरू, ठुला ठुला समस्याको समाधानहरू गर्न उनीहरू सफल हुने गर्छन्। त्यसै कारणले गर्दाखेरि हामीहरू पनि सबैजनाको सोच, विचार र धारणाको सम्मान गरेर सबैजनालाई एउटै घेरामा ल्याएर सबैजनालाई मिल्ने जुन परामर्श हुन्छ, निष्कर्ष हुन्छ, त्यसलाई निकालेर अगाडि बढौँ भन्ने कुरा छैटौँ बानीले सिकाउँछ। त्यस्तै किसिमबाट आउँछ सातौँ बानी, सार्पेन द स, आरीलाई धार लगाउने, अर्थात् आफूले आफैलाई रिन्युअल गर्ने। जति पनि यी छवटा बानीहरू छन् ती छवटा बानीहरूलाई सँगसँगै समानान्तर रूपमा अगाडि लिएर हिँड्नको लागि जहाँ चारवटा प्यारामिटरहरूलाई ध्यान दिनुपर्छ भनेर भनिएको छ, त्यो हो मानसिक, शारीरिक, आध्यात्मिक र सामाजिक। हामीहरूले यी चारवटा प्यारामिटरहरूलाई ध्यान दिएनौँ भने यी छवटा बानीहरूलाई समानान्तर रूपमा अगाडि लिएर हिँड्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि हामीहरूले आफूले आफैलाई अपडेट गर्दै जानुपर्छ भनेर भनिएको छ। जहाँ मानसिक रूपमा तन्दुरुस्त हुनको लागि नयाँ नयाँ कुराहरू सिक्ने, किताबहरू पढ्ने, त्यस्तै किसिमबाट आएर शारीरिक रूपमा सशक्त हुनको लागि व्यायामहरू गर्ने, एक्सर्साइज गर्ने, योगाहरू गर्ने, हप्तामा कति दिन व्यायाम गर्ने, योगा गर्ने भन्ने एउटा टाइम छुट्याएर व्यायामको लागि समय निकाल्ने। त्यस्तै किसिमबाट आएर सामाजिक रूपमा सशक्त हुनको लागि विभिन्न समारोहहरूमा, सेमिनारहरूमा सामेल हुने, साथीभाइहरूसँग भेटघाट गर्ने, हालचाल बुझ्ने र विभिन्न सेमिनारहरूमा सामेल हुने भनेर भनिएको छ। त्यस्तै किसिमबाट आध्यात्मिक रूपमा सशक्त हुनको लागि विभिन्न धार्मिक स्थलहरूमा जाने, पूजापाठहरूमा सम्मेलन हुने, एउटा प्राकृतिक क्षेत्रमा गएर जुन एउटा प्राकृतिक रमणीय वातावरण हुन्छ त्यसको आनन्द लिने भनेर भनिएको छ। यी चारवटा प्यारामिटरहरूलाई हामीले ध्यान दिएनौँ भने हामीले आफूले आफूलाई रिफ्रेस बनाउन सकिँदैन। यो भनेको हाम्रो लागि रिफ्रेसको बटन हो र छवटा बानीहरूलाई सँगसँगै लिएर अगाडि हिँड्नको लागि यी चारवटा प्यारामिटरहरूलाई ध्यान दिनुपर्ने हुन्छ र यो सातौँ बानीलाई पनि ध्यान दिनुपर्ने हुन्छ भनेर लेखिएको छ। यसरी स्टीफन आर कभीले the seven habit of highly effective पिपुलमा प्रभावकारी मानिसका 7 बानीहरूको बारेमा उल्लेख गर्नुभएको छ।
जसले तपाईँ हामीहरूलाई आफ्नो क्यारियर, आफ्नो बिजनेस, आफ्नो रिलेसन सबै कुराहरूलाई एउटा सन्तुलनमा राखेर अगाडि हिँड्नको लागि सहयोग पुर्याउने गर्दछ। तपाईँ हामीहरूले पनि यी बानीहरूलाई सकेसम्म बिस्तारै बिस्तारै आफ्नो उपयोगमा लिएर अगाडि बढ्ने गरौँ। यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।